हेलो गाइजहरू, सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। अनि तपाईँहरूले मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। अनि आज फेरि म एउटा नयाँ भिडियो लिएर आइरहेको छु र हामी चाहिँ जाँदैछौँ मार्टतिर। अनि बजारमा चाहिँ के के पाइँदो रहेछ भन्ने कुरा चाहिँ आज म देखाउँछु। यहाँको कोरियाको र नेपालको तुलनात्मक रूपमा कति फरक पर्दो रहेछ भन्ने कुरा पनि म देखाउने छु। ओ हिँड न। अनि अरू कुरा के हो भने अब हामी जाने त यही हाम्रो बुलेट बाइकमै हो। हामी जाँदैछौँ यहाँनिर माधव भाइ अनि म अनि मिलन दाई। मिलन दाईले लानुभएको हामी। अनि यहाँ सर गइँदैछ तिन भाइ मोटरसाइकलमा। मिलन दाई त पुगेछ त्यत्रो तल। वा वा वा। माधव भाइ चाहिँ यहाँ जाँदैछ अनि मिलन दाई चाहिँ अलि अगाडि गइसक्नुभयो। अनि ठक्क हामी चाहिँ यहाँनिर छेजुदोमा छौँ। यहाँ छेजुदोको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। कोरियाको सबैभन्दा धेरै घुम्न सकिने ठाउँ भनेको चाहिँ छेजुदो नै हो। अनि यहाँ मिलन दाई हुनुहुन्छ, यहाँ फोटो पुरा खिच्दै हुनुहुन्छ ढङ्गी तरिकाले। अनि यहाँ हामी पनि जाँदैछौँ। अनि हामी तिन भाइ चाहिँ जाँदैछौँ। ओ कति जाने कता हो दाइ? यताको सहर छोडेर यतापट्टिको सहरतिर लाग्यो हाम्रो बुलेट बाइकमा।
कोरिया आएको जस्तो नि लागिरहेको नि यार।
तिमी कोरियनसँग परेको छैनौ,
कोरिया आएको जस्तो नि लागिरहेको हौ मिलन दाइ यार मलाई।
नेपाली बोलेपछि
अब भोलिपल्ट चाहिँ बिस्ना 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 भन्न चाहिँ
बिस्ना त होइन नि त। यहाँ सुन्तला पुरा क्यारेटको क्यारेट रहेछ साथी हो। यस्तै हो अब जिन्दगानीमा कहिले कहाँ कहिले कहाँ होइन।
हो नि विशाल भाइ,
छोरा मान्छेको जिन्दगी यस्तै रहेछ। अब कहिले परदेश कहिले घर, आयो गयो कुदो बस्यो, यस्तै हो।
तपाईँलाई घरलाई छोरा पाइहाल्छ।
त्यसो नभन न यार, त्यसले गर्दा झन् दुःख पाउने भएँ म त,
भएन त्यो तपाईँले
होइन त गाइस। घरमा छोरा जन्मिरहेछ, अब झन् त्यसको लागि मेहनत कष्ट गर्नु परेन। च्यानगारी हो भने यार क्या दामी यार, घुमु घुमु जस्तो। राति हो भने चाहिँ डरले मरिन्छ होला। ठिक छ, जे भए नि एकदम राम्रो ठाउँ छ। अनि हेर्नु न ढुङ्गामाथि ढुङ्गा, वा कसले अडायो होला यस्तो, प्राचीन कालदेखिको होला। गाइसहरू यस्तै हो। अब हामी अहिले यहाँ छौँ, अब के गर्नु, पैसा कमाउनु पऱ्यो, कोरिया त आउनै पऱ्यो, गाह्रो छ। अब कतिजना आउन खोज्ने साथीहरू आउनलाई गाह्रो भइरहेछ र पनि कोसिस गर्नु होला, कुनै दिन सफल हुन्छ भन्न चाहन्छु। अनि हाम्रो माधवजी पुरा टोपी लाएर, आज त बिच्छीले खान नि तिमीलाई,
आज त रातभरि बोइलर चलाएको नि,
रातभरि लाग्यो
रातभरि त होइन, हिजो
मुनि बोइलर अनि माथिबाट एसी। वाह, माधवले पनि गर्छ, मुनिबाट तातो बोइलर लगायो अरे अनि माथिबाट एसी। एसी पनि सोह्रमा अरे, एसी पनि सोह्रमा लगाएको अरे। ए
कस्तो लाग्यो भने ठाउँ त के हामी म कोरिया छु जस्तो लागेको छैन।
कोरियाको साह्रै राम्रो ठाउँ रहेछ, पुरा हाम्रो गाउँको जस्तै सल्लाह छ। यो अमेरिकन सल्लाह भन्थ्यो हाम्रोतिर, यो के सल्लाह हो
चल्दै हो।
कामले?
कामले ठ्याक्कै हो जस्तै गाउँमा जस्तो यार।
ए कामले नै भन्छ तिम्रोतिर? हामी यसलाई कामले भन्थ्यौँ।
कामले नि हो के
हाम्रोमा त घाँस काटेर दिन्छ।
अनि पन्चोहरू पन्चो
दा यो हल्ला सानो हो, ओइ साइकल भन्नै ठोक्यो सातो गयो।
होइन होइन ए हाल्लासम्म त कहाँ हो होइन।
आम्मामा यता जानु पार। ए एक दिन जान्छु त्यो पारिपट्टि पनि।
यहाँ सबै सबै।
राति पछि घुमाउनु है चर्खाउला।
गयौ नि मेरो बुलेट बाइक, जाँदैछु म त राइट राइट। गाइजहरू के गर्ने यार, यस्तै छ जिन्दगानीमा, रमाइलो पनि गर्ने हो। दिनभरि काम गर्ने, साँझ बजेपछि डुल्नु टात हिँडिहाल्ने हो। रमाइलो छ साथी हो। टक्क सिम पनि झिकाएको छौँ, भोलि आइपुग्छौँ भनेको छ। यहाँको सिम झिकाउनु सक्छ रहेछ, फ्रीमा आउँदो रहेछ, पछि एक महिनापछि पैसा तिर्नु पर्दो रहेछ गाइजहरू। एकदम सजिलो लाग्यो। यो हो फिनिल हाउस साथी हो। फिनिल हाउसमा काम गर्नेले चाहिँ यस्तो भित्र गर्नु पर्दो रहेछ। एकदम तातो तर पनि सजिलै हुन्छ स्टोर गर्ने ठाउँ यस्तोमा। अनि माधव भाइ चाहिँ उदयपुर हो, अनि मिलन दाई चाहिँ धरानको हुनुहुन्छ। दाई चाहिँ आउनुभएको 1.5 वर्ष जति भइसक्यो, 1.5 वर्ष जति भइसक्यो। अनि माधव भाइ र म त सँगै आएको। हाम्रो ग्रुपमा यो हाम्रो कम्पनीमा 11 जना ल्याएको थियो, त्यसमा हामी माधव र म सँगै पऱ्यौँ। अरू केटाहरू वरतिर परतिर छ र पनि ठिकै छ। बजार त कडा छ यार। यसरी समाउने क्या दाइ फोन। मार्ट चाहिँ यत्रो रहेछ, सबैभन्दा ठुलो। हाना हा विन वान,
खाना र माथि
हाना र माथु
कत्रो छ देख्यो यो।
भइँदैछ। को कृपा धेरै छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
तिमी तिनवटा बाटो घुमेर यति नै हो यो हाम्रो उसमा
यहाँ हामी घुम्न सक्ने नजिकको
चस्मा दोकान।
माधव कालो चस्मा लाउने हो भने यहाँ छ सनग्लास
चस्मा यति महँगो पर्छ फेरि लाउन सकिन्न।
हो। सबै कुरा महँगो दाइ, र महँगो चाहिँ होइन
भोटेको अनुहार नदेखाउ है, अनुहार देखाउनु हुन्न।
हो, भिडियो नगर्नु राम्रो है। साथी हो, कुरा चाहिँ के भयो भने नि, हामी त त्यो मार्टमा पुगिसकेको थियौँ, मतलब त्यो बजारमा पुगिसकेको थियौँ क्या। अनि त्यहाँ पुगिसकेको थियौँ, फेरि भित्रै पसेपछि त मिलन दाईको त चस्मै छुटिएछ यार। यहाँनिर यहाँ हामीले फोटो खिचेको थियौँ, एकछिन एकछिन बसेर फोटो खिचेको थियौँ, चस्मै त्यहीँ छोड्नु भएको छ। अनि फेरि म ल्याउनु आएको, ल्याउनु त नआउँदा हुने थियो, तर पनि फेरि महँगो परेछ त। यहाँ कोरियाको 1 लाखको चस्मा रहेछ, अनि 1 लाख कहाँ छोड्ने भने भरे फेरि अर्कोले उठाइदियो भने त। अनि म चाहिँ ल्याउनु आएको, मिलन दाई र माधव भाइ चाहिँ उतै सपिङ गर्दैछ। यहाँ मलाई कोरियाको अप्ठ्यारो लागेको के हो भने मसिनो टाक्रा टुक्रे त्यो नेपालमा जस्तो खुद्रा किराना पसल नहुँदो रहेछ क्या र, म देख्दिनँ। अनि सोद्धा पनि हुँदैन भन्छ, खै कतै देखिँदैन। अनि त्यही आल ठुल्ठुलो मार्ट हुँदो रहेछ, मार्ट भनौँ, मार्टमा गयो सामान उठायो, छोरा महँगो छैन, एउटा स्याउलाई 300 रुपियाँ, तिनवटा जम्मा केरा हुन्छ 100 रुपियाँ गोटा, 300 रुपियाँ नेपाली। यहाँनिर 3000 अरे। अब भो खाने कि नखाने, एकदम झ्याउ लाग्दो दिन चाहिँ त्यो हुँदो रहेछ साथी हो। तपाईँहरूलाई पनि अप्ठ्यारो लाग्छ होला होइन। पछि आउँदाखेरि नेपाल आउँदाखेरि, नेपालबाट आउँदा कोरिया आउँदाखेरि अब हामीले नि खासै अब जानिएन अब, र पनि ठिकै छ। र पनि धेरै कुरा महँगो रहेछ क्या यहाँ, ए कति महँगो भन्ने नै थाहा छैन। एउटा मकैलाई 300 रुपियाँ अरे, पोलेको उसिनेको होला सायद, 300 रुपियाँ अरे। म त छक्क परेको हिजो देखेर। अघि पनि यही बाटो गएको, अहिले पनि यही बाटो, यो दुईचोटि कुद्नु पऱ्यो। अब बजार गइन्छ एकछिन त्यहाँनिर। यो यत्रो यत्रो सुन्तला पुरा भारी लगाइरहेको छ, भोलि भारी लानुला होला। गाइजहरू यस्तै छ हौ जिन्दगानीमा। साथीहरू अनि हामी चाहिँ घुमेर आइसक्यो। अनि मार्टमा सामानहरू पनि किन्यो। अनि त्यहाँदेखि अहिले आइसक्यो हामी, लगभग आधी घन्टा जति लाग्यो त्यहाँबाट यहाँ आउनु। अनि पर किचनमा गएर खानासाना खाइयो, कोही पनि थिएन। अनि खानासाना खाएर चाहिँ अहिले यहाँ रुममा आइपुग्यो। अनि सामानहरू ल्याएको छौँ, बाँडबुँड गर्ने, अनि त्यहाँदेखि खाने सुत्ने हो। गाइजहरू अब यस्तै छ। ओके गाइज, thank you, तपाईँहरूले मेरो भिडियो हेरिदिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। ओके।